सबै साथीहरूलाई नमस्कार। अब हामी फर्मल्ली सुरु गरौँ जस्तो लाग्यो, किनभने साथीहरूको आउने क्रम जारी नै हुन्छ। यो सधैँको ट्रेन्ड पनि हो, अनलाइन ट्रेन्ड पनि हो। यो हामीले त्यस्तो रूपमा लिनुपर्ने अब आवश्यकता पनि छैन अबको ट्रेन्ड भनेको होइन। यो अलिकति जेनेरेसन ग्याप पनि भन्दो रहेछ, हामीले त्यो जेनेरेसनको पार्टलाई पनि बुझ्नुपर्ने हुँदो रहेछ होइन। र आज हाम्रो खासै हाम्रो उसबाट फेसिलिटेटरको पार्टबाट हामीले के भन्दा पनि तपाईँहरूले बनाएको कुराहरू सेयर गरौँ भन्ने छ। अनि म कहाँ आएको अनि एभ्री वान is free होइन, आफ्नो लागेको कुराहरू सेयर गर्न, जियोजेब्रा मात्र नभएर अरू कुराहरू पनि मैले बनाएको यस्तो छ, एनिमेट गर्ने कुराहरू भन्नुभयो। अनि आजको लागि दुईजना म कहाँ आएको म्यासेज एकजना बसन्तजीको हो, अनि एकजना हाम्रो भिरकुटी ताराजीको हो। पहिला म बसन्तजीलाई अल्फाबेटिकल्ली भन्दाखेरि बसन्तजीलाई उहाँको कुराहरू सेयर गर्न लगाउँछु। उहाँको राम्रो कुरा आएको छ। बसन्तजी तपाईँले सेयर गर्नुहोस्, त्यसपछि।
जिङ्क सल्फेटको भोल गर्न सकिँदैन भनेको कपर सल्फेटमा।
मेरो त स्क्रिन देखिन कि के हो?
देखिएको छ, देखिएको छ सर।
फेरि एकचोटि।
अनि देखिएको छ तपाईँले त्यो जियोजेब्रा खोलिसकेका भए देखिएको छैन, तर ऊ देखिएको छ, डेस्कटप देखिएको छ।
देखिरहेको छ सर, देखिया छ।
एकचोटि म फेरि अफ गरेर सेयर गर्छु सर।
हस् हस् हस्।
पास गरिसकेको।
सर देखिएछ मेरो स्क्रिन?
आउँदैछ सर, आउँदै ल आयो आयो, ल ल अब सुरु गर्नु।
देखिरहेको छ सर।
हिँड न त उतै सुतौँ, त्यहीँ पढ्नु। अब उहीँ पढौँ न, निन्द्रा लाग्यो भने सुतौँ।
सम्पूर्ण सरहरूमा नमस्कार। मैले चाहिँ यही कन्स्ट्रक्सनकै अलिकति गरिरहेको थिएँ सर। यसमा यो बटन बनाएर र त्यसमा स्लाइडरलाई पनि कनेक्ट गरिरहेको थिएँ। मैले सुरुमा यसरी लाइन बनाएँ, त्यस पछाडि सेमी सर्कल बनाएँ, यो आर्क काटेर 60 डिग्रीको एङ्गल बनाएँ, अनि फेरि 120को यसरी बनाएँ, अनि त्यस पछाडि 90 डिग्रीको बनाएँ। यति नै गरेको सर मैले गर्न चाहिँ। यहाँ अस्ति सरले सिकाउनु भएकै कुरालाई चाहिँ अलिकति स्लाइडरसँग कनेक्ट गरेर स्टेप बाई स्टेप बनाउन खोजेको थिएँ सर मैले।
यो राम्रो तरिका ल्याउनु भएछ, मलाई एकदम मन पर्यो। किनभने अस्ति त्यत्रो दुःख गरेको होइन,
हजुर।
त्यो त मेरो दुःखलाई तपाईँले सिधै हुन्छ भनेर त्यो स्लाइडरमा लगाएपछि होइन, टाक टाक पारेपछि सकिहाल्यो।
हजुर।
किन दुःख गर्ने, यो त राम्रो आइडिया हो।
होइन, मैले यो पनि आज दिउँसो मात्रै भ्याइँदै भ्याइनँ कि सर। अब मेरो चाहिँ स्कुल 1 घन्टा लाग्छ यहाँ विराटनगरबाट जानलाई। अनि आज चाहिँ अलिकति बिदा भएकोले एकछिन बसेर के गरौँ के गरौँ भइरहेको थियो, अनि यही बनाएँ सर मैले चाहिँ।
ल अब यस्तै बनाउँदै त्यो हाम्रो तपाईँको रुट फाइल तपाईँकोमा होस् होइन, तर हाम्रो त्यो काउन्सिलको पेजमा होइन, जियोजेब्राको पेजमा तपाईँ सेयर गरेर राख्नु।
हजुर। हजुर। हजुर हुन्छ सर।
अब अर्को फेजको एक दिनको लागि तपाईँले टाइम दिनुपर्छ
ए हुन्छ सर।
है, तपाईँ लिडमा बसेर काम गर्नुलाई रेडी हुनु।
हजुर।
अब एक दिनको लागि तपाईँले मलाई गर्नुहोस्, अब अर्को यो होइन अर्को उसमा तपाईँले आउने गरेर प्लान गरेर म यस्तो गर्छु भन्नु, म त्यस अनुसारको तपाईँलाई उ गरिदिन्छु है।
हजुर हुन्छ सर। हुन्छ सर।
हस्। अब
हस्।
बेकुरी तारा
हजुर सर नमस्कार।
नमस्कार।
मेरो त सर त्यस्तो मैले टिपिकल्ली बनाएको एउटा उसको गरेको थिएँ साइक्लिक क्वाड्रिल्याटरलको, अहिले त्यो फाइलै भेटाइनँ मैले। यो दिनमा अहिलेसम्म यही ट्रेनिङभित्र सिकेको कुराहरूको चाहिँ थोरै रिफ्लेक्सन जस्तो छ, त्यही सेयर गर्छु है सर।
हस् हस्, हुन्छ हुन्छ, जे भए पनि हुन्छ, आज रिफ्लेक्सनै हो।
सर सेयर भइरहेछ?
छ छ।
मैले पनि यो पछाडि अहिले भर्खरै त्यो बेलुका नै थोरै मैले गरेको केही कुराहरू चाहिँ रेकर्ड गरेको रहेछु, कति कुरा चाहिँ रेकर्ड गरिएको रहेनछ क्या, उयो बनाउँदै छोडिँदै गरिँदो रहेछ।
त्यो चाहिँ यस्तै हो।
मसँग जे जे कुराहरू सरहरूले एकपटक ल है ग्रुपमा पठाउनु भनेको कुराहरू चाहिँ मसँग यहाँ रहेछ, कुनै स्क्रिनसटमा रहेछ, कुनै भिडियोहरू रहेछ, त्योहरू चाहिँ गरेँ।
हजुर,
अब यो हाम्रो Council for Mathematics Education National कमिटीले गरेको 7 गतेदेखि 18 गतेसम्मको यो ट्रेनिङमा हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित सर म्यामहरूमा नमस्कार। म पनि ललितपुर म्याथमेटिकल काउन्सिलको नै सदस्य छु र मैले यहाँ धेरै कुराहरू सिक्न पाएँ। कति कुरा त अब आफूले अलिअलि जानेको पनि थियो, जानेको भनेर पनि हुँदो रहेनछ, यहाँ गर्दाखेरि चाहिँ निकै नौलो नै लाग्दो रहेछ सबै कुराहरू। र अब हामीले डे वाइज हेर्दाखेरि सुरुको दिन हाम्रो टिका सरले नै बेसिक कन्सेप्टहरू यहाँ त्यस्तै गरी how to download जियोजेब्राबाट नै सिकिरहेको थियौँ हामीहरूले। बेसिक आइडिया भएको हुनाले हामी केही पनि थाहा नभएकोहरूलाई पनि बेसिक आइडियाबाट सिकाउनु भयो, एकदमै खुसी लाग्यो। त्यस्तै गरी मेनुमा भएका कुराहरू के के छन् भन्ने कुराहरूको क्लियरिटी दिनुभयो। र म चाहिँ दोस्रो र तेस्रो दिन पुरा समय बस्न सकेको थिएन, तैपनि मैले त्यो इन्टरसेक्सन र मिड पोइन्टको ऊ चाहिँ गरेको थिएँ पछि भिडियो हेरेर, त्यो मैले राख्न सकिनँ। त्यस्तै गरी हाम्रो अमिक सरले रिफ्लेक्सन रोटेसनको कुराहरू टिका सर अमिक सर दुवै भएर यो कुराहरू सिकाउनु भयो। हामीहरूले यो राम्रोसँग सिक्ने अवसर पनि पायौँ। यो मैले त्यही सिकाइकै क्रममा लिएका स्क्रिनसटहरू हुन्। अनि त्यस्तै गरी लिनियर इक्वेसनलाई ग्राफमा प्रेजेन्ट गर्ने तरिकाहरू पनि सिकेका थियौँ। त्यस्तै गरी अर्को हामीले यो रोटेसनको कुराहरू अनि फरक हामीले दुई तरिकाले, एउटा चाहिँ फिगर बनाएर नै रोटेसन रिफ्लेक्सन सिक्यौँ भने एउटा हामीले पिक्चरहरू आफूसँग भएको पिक्चरहरूलाई पनि रोटेसन रिफ्लेक्सन गर्न सिकिरहेका थियौँ। त्यस्तै गरी क्वाड्राटिक इक्वेसनको ग्राफिकल रिप्रेजेन्टेसन र यसले कसरी भ्यालु दिन्छ भन्ने कुराहरू पनि हामीले ग्राफिकल्ली हेरेका थियौँ। त्यस्तै अर्को हाम्रो अमिक सरले धेरै समस्या हुने गरेको ज्योमेट्रिक फिगरहरू क्वेसन बनाउने बेला भयो अथवा विद्यार्थीहरूलाई यसो उहरू दिउँ भने पनि वर्कसिटहरू बनाउँदाखेरि पनि धेरै जसो समस्या केमा परिरहेको हुन्थ्यो भने यो फिगर ड्रइङमा कि एकुरेटली बनाउन नसकिने अनि कहिले ग्रुपिङ हुने कहिले नहुने, यसको लागि चाहिँ जियोजेब्राबाट नै कस्तो मजाले सिकाउनु भयो। एकदमै फेरि पनि अमिक सरलाई धन्यवाद। त्यस्तै गरी मेरो अर्को पनि थियो, सरले पोलिगनहरूको डिफ्रेन्ट पोलिगनहरू पनि बनाउन सिकाउनु भएको थियो, त्यो पनि एकदमै मलाई इन्ट्रेस्टिङ लागेको थियो, त्यसको चाहिँ मैले यहाँ रेकर्ड भेटिनँ। त्यस्तै गरी हिजो हाम्रो राकेश सरले ऊबाट म्याथिगनबाट पोलिप्याड युज गरेर डिफ्रेन्ट के अरे सरी ट्रायङ्गलको एरियालाई रेक्टेङ्गलमा कन्भर्ट गरेर कसरी area of triangle half of के अरे 1/2 base into height हो त, हाफ अफ रेक्टेङ्गल हो त भन्ने कुरालाई पनि एकदमै क्लियरली देखाउनु भयो। अनि त्यस्तै गरी मलाई यो सिकाइकै क्रममा कुनै कुनै चाहिँ भिडियो पनि बनाएको रहेछ, त्यो यसो मसँग यो रहेछ, त्यसरी चाहिँ राखेँ। ए अनि त्यस्तै गरी यो हामीले उसको बेलामा स्लाइडरहरू राखेर रिफ्लेक्सन देखाएको रहेछौँ, यो पनि मैले यति भेट्टाएँ र यो मेरो यति मैले गरेको कुराहरू सेयर गर्ने अवसर दिनुभयो, यति नै हो सर।
Thank you Bhrikuti. तारा हो कि तपाईँ भृकुटी हो थाहा भएन होइन?
भृकुटी पनि हो, तारा पनि हो सर।
तारा पनि हो होइन, तारा त मिनरल जस्तो लाग्छ।
हो, त्यहाँ उसमा नभएको मात्रै।
ल ल, Thank you very much होइन फर यो सेयरिङ।
ल हस् सर, यति नै हो।
हामीले के के गर्यौँ भन्ने कुराहरू पनि अहिले थाहा भयो। अनि
एकदम सर, धेरै छ। अब मैले चाहिँ अहिले यो मैले राखेको चाहिँ यति रहेछ।
अब ठिक छ होइन, त्यो होइन आज भनेको हाम्रो
एकदम ठिक छ सर। र असाध्यै मैले थोरै फिडब्याक दिनु पर्दाखेरि पनि सर असाध्यै राम्रो छ। अब फेरि अर्को आइतबारबाट पनि सुरु हुने भन्नुभएको छ। हामी सबै गणित शिक्षकहरूलाई चाहिँ यस्तो कार्यक्रमहरूले धेरै सहयोग गर्दो रहेछ कि अब अहिले त आइसिटीमै बेस्ड भएर सिकाउनु पर्ने भएको छ है। त्यसले गर्दा एकदमै म्याथमेटिकल काउन्सिललाई चाहिँ धन्यवाद, सम्पूर्ण मेम्बरहरूलाई एकदमै धन्यवाद।
अब अर्कोपल्ट हामीले अब अहिले जोइन भएको साथीहरूलाई अब तपाईँले पनि एक दिनको लागि, जस्तै हामी बसन्तजीलाई भने तपाईँले पनि एक दिनको लागि रेडी हुनुपर्छ होला होइन, सक्नुहुन्छ भने अब त रेडी हुनुहुन्छ भने खबर गर्नुहोस् होइन। अब नदोहोरिने गरी अहिलेको अब त्यो टेक्स्टहरू, अहिलेको त्यो आइकनहरू होइन, आइकन त दोहोरिएला, त्यो फिगरहरू नदोहोरिने गरी काम गर्ने हो होइन।
हुन्छ सर, अब त्यो बेलासम्म।
अनि तर के हो भने अब हामी पनि एउटाले गर्दा गर्दै ए यस्तो पनि हुँदो रहेछ भन्ने खालको पनि त्यही बेसिक टुलहरू चलाउँदा चलाउँदै पनि होस् भन्ने हो। अब त्यो भिडियो रेकर्ड हुँदाखेरि हामीलाई के फिलिङ नहोस् भने पार्टिसिपेन्टलाई, जस्तै डे 1 र डे 11, अब मैले 1 1 11 भन्ने गरेको छु, भन्दै सोध्दैछु अहिले होइन। डे 1 र डे 11 एउटै नहोस् भन्ने हो होइन। त्यो पार्टबाट हामीले तयार गर्दैछौँ। अब हामी अब त्यसमा कति सक्सेस हुन्छ हुँदैन थाहा छैन, तर त्यसरी तपाईँले कुनै दिनमा म यो गर्छु भन्ने भयो भने you can lead session होइन। अब हामीले बिचमा के भयो के गर्यो भने हामी गर्न सक्छौँ। अब रेडी हुनुहोस् होइन, मेरो शुभकामना त्यही हो। अब प्लेटफर्म पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। म अलि फरक तरिकाको मान्छे हो होइन, गर्नुपर्छ सबैले भन्ने हो र जानेको मान्छेबाट सिक्नुपर्छ भन्ने हो, जसलाई पनि प्रमोट गर्नुपर्छ भन्ने पार्टमा छु। ल अर्को अब कसले केही सेयर गर्न चाहनुहुन्छ भने भन्नुहोस् है, मसँग अरू
सर म
Sir,
Dilip सर।
एकछिन टाइम लिएँ
excuse me sir.
ल ल हस् हस्
सेयर गर्छु सर। सेयर गरौँ सर?
हुन्छ,
सर देखिएको छ मेरो स्क्रिन?
आउँदैछ त मेरोमा अलि बिस्तारै आउँछ।
सानो पो आयो त यहाँ, आयो होइन?
ल आयो आयो सर, आयो आयो, यही गर्नु आयो।
ए ल, मैले अलिक दिन अगाडि सर यो एउटा बनाएको थिएँ तपाईँको रेक्टेङ्गलबाट रेक्टेङ्गलको एरियाको कन्सेप्ट दिएर विद्यार्थीहरूलाई काइटको एरिया कसरी निकाल्ने भन्ने कुरो यहाँ भिजुअलाइज गरेर देखाउन सजिलैसँग देखाउन सकिन्छ।
हो
जस्तै कि अब यो एउटा रेक्टेङ्गल भयो होइन, रेक्टेङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन्छ, विद्यार्थीलाई सजिलै थाहा हुन्छ। त्यसै गरी अब रेक्टेङ्गलको एरिया ए भनेको अब लेन्थ भनेको यो काइटको डायगोनल होइन, होरिजेन्टल डायगोनल र भर्टिकल डायगोनल भनेको ब्रेथ। अब D1 भनेको एल भयो, D2 भनेको बी भनेको D2 भयो। अब एरिया अफ रेक्टेङ्गल भनेको D1 into D2, अनि एरिया अफ काइट भनेको यो रेक्टेङ्गलको आधा हुन्छ। यो यसलाई हामी खोल्ने हो भने यो पुरै अब डिफ्रेन्ट कलरले मैले जनाएको छु, यसलाई पुरै रेक्टेङ्गल कभर गरो होइन। यसलाई भिजुअलाइज गरेर विद्यार्थीहरूलाई यो रेक्टेङ्गलको हाफ एरिया काइटको हुन्छ भनेर area of kite equal to area of 1/2 area of rectangle भनेर कन्सेप्ट दिएर यसलाई भिजुअलाइज तरिकाले सर सजिलै देखाउन सकिन्छ। यो सानो डकुमेन्ट मैले एउटा तयार पारेको थिएँ। हजुर सर, सुनिराख्नु भएको छ?
सुनिरहेको सर, एकदम राम्रो लाग्यो तपाईँको यो कुरा होइन,
हजुर, यति हो सर।
एकदम त्यो
यसबाट विद्यार्थीहरूलाई कन्सेप्ट दिन सकिन्छ होइन। कन्सेप्ट दियो भने विद्यार्थीहरूले कुरो एकदम सोलिड तरिकाले बुझ्छन् होइन,
एकदम राम्रो लाग्यो।
लिन्छन् उनीहरूले, छिटो बुझ्छन्।
अर्को डाइमेन्सनबाट पनि सोध्नुहुन्छ, त्यो डायगोनल लिनुभयो तपाईँले होइन,
हजुर सर,
अनि त्यो मेजर र माइनर भन्छ त्यसमा होइन, त्यो दुइटा साइड हुन्छ नि,
हजुर हजुर।
हो त्यसको पनि त्यसको पार्टबाट पनि लिएर त्यो ट्राइङ्गल त हो नि आखिरमा।
यो लेन्थ हो।
अर्को काम गर्नु ल, यो एकदम मलाई राम्रो लाग्यो दिलीप सर।
ल सर, हुन्छ, हस् सर, अब मैले अब यति सेयर गरेँ।
हस्, एकदम यो चाहिने कुरा हो है। काइटलाई त हामीले सेभै भनेर नेग्लेक्ट गरिराखेको अवस्था हो, तर यो भनेको हाम्रो चाहिँ फेरि कल्चरसँग हाम्रो प्र्याक्टिससँग हेर्ने हो भने डे टु डे प्र्याक्टिससँग हेर्ने एकदम ठुलो हो कि यसको पार्टमा।
हजुर सर।
यो तपाईँले जुन कुरा फोकस गर्नुभयो जसरी लिनुभयो एकदम ठिक छ। अनि दुईवटा पार्ट, एउटा पार्ट तपाईँले D1 D2 भन्नुभयो, डायगोनल लिनुभयो, एकदम ठिक भयो। अब दुईवटा साइड छ नि, त्यो मेजर र माइनर साइड भनेको
हजुर, लेन्थ र ब्रेथ हो नि सर यो।
लेन्थ अब जे भनौँ होइन, अब त्यो दुइटा लिएर ठ्याक्क मिलाएर गर्नुभयो भने हुन्छ। ल हस्, ल
ल हुन्छ सर, मैले स्टप गरेँ।
okay, thank you very much होइन।
सर मैले पनि के के गरेँ आजसम्मका कुराहरू एकचोटि सेयर गर्न मिल्यो?
ल मिल्छ मिल्छ, आज भनेको तपाईँहरूले फ्रिली सेयर गर्ने हो,
ल मैले आजसम्म गरेको नै कुराहरू गरेँ र जियोजेब्राले के के सम्म गर्न सकिन्छ भन्ने कुरालाई पनि थोरै।
तर सर्टली गर्नु है राकेशजी,
हजुर
एकदम सर्टली गर्नु,
हस् सर,
कसरी भन्नु परेन, के के हो भनेर गरे हुन्छ।
ठिक छ। आजसम्म मैले यहाँ बसिन्जेल 10 दिनको बसाइमा ठिकै कामहरू अलिकति मलाई मेरो लागि पनि फाइदै भयो भनौँ। अलिकति मैले पहिल्यै अलिकति सिकिसकेको थिएँ, यसलाई रिभिजन भयो र जियोजेब्रामा के के सम्म गरिन्छ भनेर थोरै एकचोटि देखाउँछु।
हजुर,
कतिसम्म सोच्ने भन्ने सम्म यसमा चाहिँ गर्न सकिन्छ। जस्तै मेरो एउटा फाइल सेयर गर्छु।
हस् हस्,
यो चाहिँ या इङ्ग्लिस र नेपाली सेटिङ जस्तो बनाएर मैले यहाँ टच गर्दा नेपाली आउने इङ्ग्लिस आउने जस्तो बनाएको थिएँ पहिला। यस्तोसम्म गर्न सकिन्छ जहाँ चाहिँ स्टेप स्टेप हामीले पढाउनका लागिदेखि लिएर अब यो कसरी प्यारालोग्राम इक्वल हुन्छ भन्ने कुरा बेसमा बनेको यस्तो बनाउनसम्म सकिन्छ। यहाँदेखि हामीले यसलाई अलिकति राम्रोसँग सिकियो भने यसले चाहिँ पुरै म्याथलाई चाहिँ भिजुअली नै बनाउँछ जस्तो लाग्छ मलाई। सम्पूर्ण सरहरूले हामीले मिलेर यसरी नै सिकियो भने योबाट धेरै फाइदा हुन्छ जस्तो लाग्छ। जहाँ चाहिँ मैले यसलाई ब्याक गर्ने अप्सनदेखि लिएर हरेक विद्यार्थीलाई सोध्दै सोध्दै उनीहरूलाई रिजनदेखि लिएर हरेक फिगरहरूलाई यो के हो भन्दै बुझाउन पनि हामीले एकदमै इजिली गर्न सकिन्छ। जहाँ चाहिँ यस्तो कुरासम्म बनाउन सकिन्छ, यस्तो यस्तो फाइल बनाउन सकिन्छ। अनि मैले अहिलेसम्म गरेका कुराहरू चाहिँ कुराहरूमध्येको एउटा यो हाम्रै यहीँ बसाइमा गरेको, यो 8 दिनको बसाइमा गरेको काम हो एउटा। यो यहाँ पेज हालेरदेखि लिएर बच्चाहरूले यो डायमिटर भनेको के हो, कर्ड भनेको के हो बुझाउन पनि सकिन्छ। अनि आर्कदेखि लिएर यसरी हामीले पुरै पेजलाई सर्कलको युनिट फर्स्टमा जाने बित्तिकै त्यस पछाडि यहाँ नेक्स्ट राखियो भने यो थ्योरम एउटा प्रुफ गरेको थिएँ अस्ति यहाँ बस्दा बस्दै, थोरै थोरै बिर्सेको रहेछु, अलिअलि रिकल पनि भयो, त्यसले गर्दा सजिलो पनि भयो।
हजुर,
यसरी मैले यहाँ बस्दा बस्दै यस्तो यस्तो फाइलहरू पनि बनाएको छु। अनि त्यसलाई अब फेरि हाम्रो अर्को टु गरियो भने थ्योरिटिकल पार्ट्स पनि यसरी आउँछ, जीवन लेख्ने हाम्रो बटमका कुराहरू अनि कन्स्ट्रक्सन के गर्ने, जोइन गर्ने। अलिकति यसलाई चाहिँ अब यहाँ लेख्न पाएको छैन, लेख्दैछु, यो चाहिँ गर्दैछु।
एकदम एकदम ठिक पार्टमा गर्नुभएको रहेछ होइन।
हजुर सर, यस्तो यस्तो धेरै गर्न सकिन्छ। मैले लगभग थुप्रै कामहरू गरेको छु यसमा। यो हाम्रो 10 दिनमा धेरै नै गरेँ भनौँ। यहाँ मैले यसरी सेभ गरेर राखेको छु डे बाई डेको।
ल एकदम यसरी हो कि अर्गनाइज गर्ने, उहाँको एकदम त्यो आइडियालिटी एकदम राम्रो लाग्छ मलाई होइन। ठ्याक्क सिस्टमेटिक काम गर्ने, के गर्ने होइन, त्यो आफैले त्यो प्यारलली काम गर्दै जाने अब पार्टमा। Thank you Rakeshji.
हस् सर, हस्।
अब अरू कसैको सेयर गर्नु छ भने सेयर गरौँ है, फिल फ्री है, आज तपाईँहरूकै कामहरू सेयर गर्ने हो। अब कसको छ? विनोदजी?
केही छ?
हजुर सर, हजुर मेरो त्यसरी मैले केही आज तयार गर्न भ्याइनँ सर, अलिकति बिजी नै भएँ।
अहिले तयारी गर्नु पर्दैन तपाईँ भने त अब होइन, आफैले भने नि हुने हो, त्यो तयारी गर्नुपर्छ।
हजुर, मैले साथीहरूलाई एउटा यो पावर पोइन्टको चाहिँ अलिकति देखाउँ सर, फोटो।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ, अरू साथीहरू कसैले प्रेजेन्ट गर्दै हुनुहुन्छ भने त्यो पनि गरौँ।
पहिला तपाईँको गरौँ, त्यसपछि अरू साथीहरूको आउला नि पालो।
हजुर सर, मेरो स्क्रिन आएको छ सर?
आयो आयो।
हजुर, मैले यहाँ थोरै यो पावर पोइन्टमा हामीले जस्तै अब यो सबैजनाले गरिराख्नु भएको पावर पोइन्टको कुरा भयो, जस्तै अब मैले एउटा चाहिँ जस्तै यसमा चाहिँ हामीले कुनै एउटा क्विज बनाउनु पर्यो, अनि त्यसको लागि चाहिँ अब हामी यस्तो उहरू एनिमेसनहरू गर्नको लागि चाहिँ अब यसरी टाइप गरेपछि हामीले अब यहाँ अप्सनहरू राख्नको लागि हामीले इन्सर्टमा गएर यहाँबाट चाहिँ यसमा टेक्स्ट बक्स लिएर आउने। टेक्स्ट बक्स लिएर आएर यसरी टेक्स्ट बक्स राखेपछि अब यसलाई एउटा अब यसलाई कलर चाहिँ फर्मेटमा गएर कुनै एउटा कलर सेट फिल गरिदिउँ, कुनै एउटा कलरको यस्तो बनाऊँ। अब यसको भित्र चाहिँ हामीले लेख्नु पर्यो। लेख्दाखेरिमा हामी यसको कलर मैले अहिले ब्ल्याकै राखेँ। अब यसको भित्र चाहिँ मैले लेख्दैछु 2 लेखेँ। त्यसपछि गएर अब यसलाई अलिकति सेन्टरमा लिएर आएर यसको फन्टहरू अलिकति बढाएपछि चाहिँ एउटा बनाइयो। अनि त्यसपछि कन्ट्रोल सी गरेर कन्ट्रोल भी गर्दै हामी यसलाई यतातिर राखौँ। यो यसलाई चेन्ज गरौँ, 2 ल 4 राखेँ मैले। अनि त्यसपछि अब यो दुइटैलाई फेरि कपी गरौँ र यसरी अब यो चाहिँ हाम्रो चारवटा अप्सन भयो। अब यसलाई म चेन्ज गरेर अरू कुनै ल 12 राखिदिएँ यसमा। यसमा मैले 6 राखिदिएँ। त्यसपछि अब यसमा हामीले अब यो त सबैजनालाई सरहरूले सबैजनाले गर्नुभएकै कुरा हो, यसमा त्यस्तो केही समस्या भएन। अब मैले चाहिँ के गर्न खोजेको भन्दा अब यसलाई चाहिँ यो चारवटालाई सेलेक्ट गरेपछि अब हामी यसको एनिमेसनमा जाने। अब यो एनिमेसनमा गएर स्क्रिन अलि सानो भयो कि है सर, ठुलै गर्छु। यसमा गएपछि यहाँनिर एनिमेसनमा गएपछि यहाँ कलर इफेक्ट भन्ने हुन्छ एउटा, यो फिल कलर भन्नेमा क्लिक गर्ने। यो यसलाई क्लिक गऱ्यो भने यहाँ यो कलर अर्को कलर आउँछ। अब यो चाहिँ चारवटै त हाम्रो आन्सर होइन, यो चाहिँ फर्स्टको चाहिँ हाम्रो आन्सर हो भने फर्स्टमा फेरि क्लिक गरेर यसमै गएर फेरि यसमा चाहिँ यसमा इफेक्ट अप्सनमा गएर हामीले अर्को कुनै अब यसको आन्सर करेक्ट हो भने यसको आन्सरलाई चाहिँ हामी ग्रिन कलर राख्यौँ भने अब हाम्रो चाहिँ यहाँ यति भएपछि अब यसलाई सरी, अब यसमा चाहिँ अब हामीले यो कलर गरिसकेपछि अब हरेकको यो प्रत्येकलाई चाहिँ क्लिक गर्ने अनि यसमा चाहिँ हाम्रो ट्रिगर भन्ने हुन्छ एउटा, साइडमा गएर ट्रिगरलाई चाहिँ अनक्लिक अफ, अब टेक्स्ट बक्स मैले चाहिँ अहिले फ्री हो यो, यसलाई क्लिक गरेँ। त्यस्तै गरी यसमा गएर फेरि त्यसरी नै ट्रिगर राखेँ अर्कोमा पनि, यसो गरेर 4मा राखेँ। अनि त्यसपछि यसलाई पनि सेलेक्ट गरेर ट्रिगरमा लगेर यसलाई मैले 5मा राखेँ। अब यसपछि अब यसलाई ट्रिगरमा लगेर यसलाई 6मा राखेँ भने अब मैले यसलाई प्रेजेन्ट गर्दाखेरिमा चाहिँ यस्तो फर्ममा आयो। आएपछि अब मैले which of the following is a prime number भनेर गरेँ भने अब मैले यहाँ गएर यो 12 नम्बर यो के अरे यो अप्सनलाई क्लिक गरेँ भने यसमा रेड आयो, रङ देखायो। फेरि यसमा क्लिक गरेँ, यो पनि एउटै सेम कलर आयो, यो पनि रङ देखायो। 4 पनि त्यस्तै गरी रङ देखायो। अब यसलाई 2लाई क्लिक गरेँ भने ग्रिन आयो, राइट हो भनेर। यसरी हामीले पिपिटीबाट चाहिँ पावर पोइन्टबाट यस्तो क्विजहरू बनाएर बच्चाहरूलाई चाहिँ क्लासमा देखायौँ भने यस्तो गरेर हामीले बनाउन सक्यौँ भने चाहिँ अनि उनीहरूले चाहिँ अलिक इन्ट्रेस्टिङ, अनि उनीहरूलाई कहिलेकाहीँ यसरी अब कम्पिटिसनहरू गराइदिने त्यस्तोहरू गऱ्यो भने चाहिँ एकदमै त्यो सब्जेक्टप्रति चाहिँ उनीहरूको धारणा एकदम राम्रो हुन्छ। अनि टिचरप्रति अनि सब्जेक्टप्रति उनीहरूलाई अलिक जिज्ञासु हुने अनि त्यो क्विज भनेपछि खेल्न रुचाउँछन्। यति नै मैले थोरै त्यस्तो केही तयारी गर्न पाएको थिइनँ, मैले जानेको कुरा सेयर गरेँ सर।
होइन, ठिक छ, ठिक छ विनोदजी, होइन यो कस्तो हो भने कहिलेकाहीँ डाइभर्स पर्सपेक्टिभले हामीलाई डाइभर्स कुराहरू पनि अल्टरनेटिभ थिङ्किङ पनि दिन्छ होइन।
हजुर हजुर सर, मैले
तपाईँको जुन यो पावर पोइन्टमा यो काम गर्नुभयो, देखाउनु भयो हामीलाई, यो पनि एकदम अब डाइभर्स नै हो हाम्रो होइन पार्टबाट हेर्दा। जसले जे गरिराखेको छ त्यसलाई सेयर गर्ने पनि यो अपर्च्युनिटी पनि हो।
हजुर सर,
हामीले यही नै भनेर आज भन्दैनौँ होइन, जे गरे नै हुन्छ, तर होइन केही न केही तपाईँको सेयरिङ हुनु पऱ्यो, त्यति मात्रै हो। Thank you Vinodji. अब अर्को कोही हुनुहुन्छ?
हजुर।
अरू कोही सेयर गर्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने सेयर गरौँ।
नमस्कार, म एकछिन गर्छु।
ल मदन सर।
हेलो, सेयर भयो सर?
अँ हुँदैछ, भयो भयो।
मैले बनाएको जियोजेब्रा वर्कहरू मात्र यसलाई सो गर्न खोजेको सर।
अँ
एउटा यो ट्रायङ्गल थ्योरम कक्षा 8 को थियो यो भिजुलाइजहरू।
ठिक छ।
अनि यो त्यसको तिनवटा भुजाहरूको यो खोल 180 डिग्री हुन्छ भन्ने कुरा हामी थ्योरम पनि पढाउँछौँ अनि भेरिफाई नै गर्छौँ, भेरी भेरी एक्सपेरिमेन्टली। अनि यसरी यो भिजुलाइज गरेर पनि यो हामी सकिन्छ भन्ने यो जियोजेब्रामा छ सर।
गुड। त्यहाँ स्ट्रेट लाइन राखिदिनुपर्छ होला है एउटा।
हजुर।
होइन तपाईँ एनिमेट गर्दै गर्नु, त्यो नरोक्नु होइन। त्यो तपाईँले स्ट्रेट लाइन भएको छ होइन त्यहाँ, तर मेरो तर्फबाट हेर्दा कतिखेर स्ट्रेट लाइन देख्ने भन्ने कुरो मलाई अलिक थाहा भएन होइन।
अनि त्यसपछि यो एउटा पाइथागोरस थ्योरम पनि छ। यो P square plus B square equal to H square हुँदाखेरि।
के हो पाइथागोरसको रिलेसन भने के के हो भन्दै खोज्दै हिँडे,
हजुर सर,
के खोजे तपाईँले यसमा?
यो P square plus B square equal to H square हुन्छ भनेर देखाउनु खोजेको छ।
त्यो त भयो कि, तर त्यो ठ्याक्कै उसमा राख्नु न, डेसिमल राखेर धेरै आउँछ होइन।
हजुर हजुर।
त्यो इन्टिजरमा राख्नु नि ठ्याक्क, इन्टिजर भन्दा त्यो उसमा पोजिटिभ नम्बरमा एकदम एकदम राम्रो हुन्छ।
हजुर अनि यो भलम क्युबहरू।
यो पोजिटिभ नम्बर राख्यो भने पाइथागोरस भने नेगेटिभमा भन्दा पोजिटिभमै राम्रो हुन्छ होइन।
हजुर
जोमेट्रीको भिजुअलाइजेसनको लागि एकदम तपाईँले भयङ्कर कुरा गर्नुभएछ होइन। ल यो के हो यो?
यो एकछिन के भयो त्यो भलम क्युबको अर्को मैले बनाएको थिएँ, आजै बनाएको क्युब अफ नेट पनि।
कहाँबाट हो तपाईँ?
म अहिले मोरङबाट छु।
मोरङबाट है।
हजुर
तपाईँ सेकेन्ड सेसनमा त्यो सेकेन्ड उसमा जोइन हुने भनेर पनि आयो जस्तो लाग्छ होइन।
म गरेको छु सर त्यसमा।
त्यसमा जोइन हुने भन्दा पनि तपाईँ अब त्यसमा त एक दिनको लिड फेसिलिटेटरको रूपमा आउनु पर्ला जस्तो लाग्छ।
हजुर त्यो क्युब अफ नेटको मैले बनाएको थिएँ।
हो, यही कुराहरू लिएर होइन मलाई मेसेज गर्नुहोस्।
हजुर
तपाईँ त्यसरी आउनु त आउँदा केही फरक पर्दैन, हामी सधैँ आउँछौँ होइन।
हजुर हजुर
अनि तर त्यसमा तपाईँले एउटा एक दिनको लागि तपाईँले त्यो यो छ नि यो कुराहरू
हजुर हजुर
त्यहाँ कसरी गर्ने अहिले त देखाउनु भयो होइन, यो भयो भने
अहिले देखाएको मात्र सर, यो बनाउनै सिकाउनु पर्छ।
अब त्यो त्यति हो।
म क्लास 8 9 10 को सबै जियोजेब्राबाटै एप्लाइड बनाएर नै पढाउँछु। अनि
त्यति एक दिन गरिदिनु भयो भने होइन ठिक हुन्छ हाम्रो लागि पनि तपाईँ।
हजुर यहाँ धेरै छन् सर, यहाँ मैले बनाएको निकै।
ल ल अब त्यत्रो धेरै छ होइन त्यो ठ्याक्क तिनवटा चारवटा ठ्याक्कै बनाउने होइन।
हजुर हजुर
तपाईँ हामी सल्लाह गरौँ के के तपाईँले त्यो दिनमा आउँछ होइन। ल त्यो दिनको लागि बी रेडी होइन।
यो पनि एउटा भलम क्युबको।
ए ल यस्तो एनिमेसनबाट यस्तो काम गरे मान्छेले होइन। Thank you so much.
Okay thank you sir, thank you sir. धेरै पुरै मसँग 8 9 10 11 12 कै बुकहरू छन्, सब बुकको सबै क्वेसन बनाएको छु।
ल यो होइन हामीसँग भएको रिसोर्स हामीले प्रयोग गर्नुपर्छ भन्ने हो होइन।
हस् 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 हस्, thank you.
हस् ल, अब अर्को साथीहरू कोही हुनुहुन्छ भने आउनुहोस्। तपाईँको आज के हो भनेर भन्दै मात्रै हुन्छ, त्यो कसरी भयो भन्नु पर्दैन, पछि मिल्यो भने हामी गर्छौँ, नत्र पर्दैन। त्यो मैले एउटा अघि फर्म पठाएको छु होला, अब सर्टिफिकेट चाहिने। गोपालजी केही छ तपाईँको?
नमस्ते सर, सबैमा नमस्कार।
नमस्ते। तपाईँले त धेरै कुराहरू गर्नुपर्ने, कहाँ हरायो तपाईँ? यस्तो हरायो कि मैले म हरायो कि थाहा छैन तपाईँसँग होइन।
होइन, त्यस्तो होइन सर, समय अलि टाइट छ कि हिजो आज।
समय त 24 घन्टै हो, कसरी टाइट हुन्छ कसको?
मैले अहिले यहाँ ल्यापटपमा छन् मसँग पुराना टन्नै, यहाँबाट पनि मैले सिकेँ, कति कुरा बिर्सेको पनि रहेछु होइन, कति कुरा रिकल पनि भयो, एक दुईवटा कुरा जानेको पनि पऱ्यो। अब म चाहिँ यस्तो क्लासहरू बसिरहन्छु किनभने अब।
तपाईँ अब मलाई अरू मैले धेरै तपाईँको सुन्दैन होइन, मेरो आफ्नो विद्यार्थी नै हो, अलिक पेल्नु पनि पाउँछ।
हजुर।
तपाईँ अर्को सिफ्टको लागि एक दिनको लागि रेडी हुनुपर्छ होइन, म त्यो भन्छु, तपाईँले धेरै कुराहरू आउँछ होइन।
हुन्छ सर, म त्यसको लागि तयार छु, केही फरक परेन।
हस् हस् ल होइन, अब ल अरू कोही हुनुहुन्छ साथीहरू केही सेयर गर्नलाई?
हस्।
Santosh sir, Santosh Bhandari, Niraj Singh sir
हजुर सर नमस्कार।
नमस्ते।
ए म चाहिँ यहाँ मोबाइलबाट जोइन भएको छु कि सर।
ए ए
यो पहिला पनि मैले यो एकपल्ट ट्रेनिङ चाहिँ लिएको थियो, जियोजेब्राको थुप्रै कुरा बिर्सिएर छु, अहिले चाहिँ रिकल चाहिँ थुप्रै भयो।
अँ
जियोजेब्राको त्यहाँ काठमाडौँमै हुँदा कति 77 साल 76मा होला, 3 दिनकै वर्कसपमा म बसेको थिएँ
त्यो त्यही मैले त्यही हो, तपाईँ हो कि जस्तो लागेर सोधेँ होइन।
फिजिकलै। त्यति बेला बसेको थिएँ बस्न चाहिँ, त्यहाँदेखि पछाडि अब अलिअलि चलाउनु चलायो, क्लास पनि चलाएँ जियोजेब्राबाट दुई चारवटा त, फेरि पछि बिचमा ब्रेक भएको थियो। अब अहिले चाहिँ अलिअलि त गरिँदैछ, अहिले थुप्रै रिकल भयो, मैले थुप्रै कुरा बिर्स्याएर छु।
ठिक छ होइन, अब होइन हामी अपडेट हुनुपर्छ होइन, ठिक छ।
एकदम राम्रो भयो यो ट्रेनिङ मेरो लागि।
अनि निरज सर, निरज सर त आज हराउनु भएको छ। अनि नारायण सर, नारायण आचार्य।
सर नमस्कार।
नमस्ते, तपाईँको केही छ सेयर गर्नुपर्ने कुरा?
सर, मेरो पनि खासै सेयर गर्ने त भएन सर, मेरो अलिकति व्यस्तताको कारणले त्यस्तो तयारी गर्न सकिएन। अब सरहरूले गरेकोबाट धेरै इन्सपायर चाहिँ भएको छ, गर्नुपर्छ गर्नुपर्छ भन्ने फिल चाहिँ भएको छ सर। अब चाहिँ गर्छु म।
हस् हस्।
हस् हस्।
अनि हाम्रो देवराज सर त अलिक पछि जोइन गरे जस्तो लाग्छ मलाई। केही छ सेयर गर्नुपर्ने भने भन्नु।
सर, म अलि पछि नै जोइन भएँ। जस ट्रेनिङ चाहिँ उपलब्धिमूलकै लाग्यो, राम्रै लाग्यो। मैले नि पहिला अलिअलि त केही न केही गरेको थिएँ, अनि त्योभन्दा अझै बढी रहेछ यो, होइन?
होइन, त्यो पहिलाभन्दा जहिले पनि यो टेक्नोलोजी छ नि, त्यो अपडेट भइरहेको छ।
त्यो पहिला त त्यो स्विट कि के भन्ने चलाइन्थ्यो।
ए, तपाईँ पहिले धेरै पहिलाकै रहेछ।
अनि त्यो भएर अनि अहिले चाहिँ क्लासिक हेरियो। खासै त्यस्तो त केही बनाइनँ सर मैले त।
ठिकै छ, होइन केही भएन अब। अनि हाम्रो अच्युतजीको के छ खबर? अच्युतजीको केही रेस्पोन्स आएन। हाम्रो ध्रुवजी, ध्रुव पौडेल। ध्रुवजी पनि कहाँ हराउनु भयो? अब हाम्रो ओके, अब हाम्रो राम सर के छ? राम रावल लाग्छ, उहाँ त मेरो विद्यार्थी हो जस्तो लाग्छ।
हजुर सर नमस्कार।
नमस्ते।
सबैलाई नमस्कार है।
तपाईँको कुराहरू अलिअलि होइन बोल्न सुन्न पाउनु पऱ्यो नि त।
सर मैले तयारी चाहिँ केही गरेको छैन सर।
तपाईँ तयारी गर्नु पर्दैन, तपाईँ आफै तयारी अवस्थामा हुनुहुन्छ नि।
अरू सुनिरहेको छु सर, तर निकै यो बिचमा चाहिँ खासै यो धेरै सिकिएको थिएन सर, तर धेरै कुरा सिक्ने चाहिँ अवसर प्राप्त भयो।
ठिक छ।
अनि यो म्याथमेटिक्स काउन्सिलमा म चाहिँ हाम्रो हिरा सर अनि हाम्रो के अरे हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ नि सर र रमेश सरले चाहिँ त्यो सचिव हुनुहुन्थ्यो कि उहाँ के हुनुहुन्थ्यो चाहिँ मलाई जोड्नु भएको।
रमेश सर।
म यो जुम्ला जिल्लादेखि नै हो सर, म अहिले जुम्लामा नै छु।
ए।
अनि त्यो बेलाको म यहाँ काउन्सिल गठन गरेर अध्यक्ष पनि भएको थिएँ सर। पछि साथीहरू धेरै अब कोही आयोग निकाले कता गए, कोही के गए, तति धेरै एक्टिभ भएनन्। अनि केन्द्रसँगको सम्पर्क पनि टुट्यो। अनि त्यो भएर फेरि काउन्सिल जिल्ला गठन अनि फेरि पुनः गर्न सकिएन सर।
अब यसलाई कन्टिन्यू गरौँ, काउन्सिलसम्मको कसरी हुन्छ होइन?
म फेरि काउन्सिलको चाहिँ लाइफ मेम्बर नै हो सर। कति हिरा सरले नै मलाई दिनुभएको थियो त्यो बेला। हिरा सर त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो।
अनि हिरा सर त अहिले एडभाइजर हुन्छ, भर्खरै हो अब हाम्रो रमेशजी आउनुभएको।
हजुर सर।
जे होस् अब एक्टिभली लाग्नु पर्यो, अब काउन्सिललाई पनि सपोर्ट गर्नु पर्यो। अब फाइनल्ली हाम्रो श्री सरले केही कुरा राख्नुहुन्छ। हाम्रो श्री सर भनेको हाम्रो केन्द्रीय उपाध्यक्ष हो, होइन, भाइस प्रेसिडेन्ट भन्छौँ हामी।
हजुर।
उहाँ योभन्दा अगाडि महासचिव भएर एक धेरै काम गर्नुभयो, त्योभन्दा अगाडि होइन सचिव हुनुभयो, एकदम एक्सपिरियन्स हो। र उहाँले कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुराहरू अलिकति सेयर गर्नुहुन्छ होला।
हजुर।
Shri sir, it's up to you.
हजुर नमस्कार विकास सर, धन्यवाद।
धन्यवाद।
म यहाँ अलिकति यो भिडियोको उसमा छ, राम्रोसँग आएको छैन, त्यही भएर भिडियो अन गरिनँ मैले।
हस् हुन्छ, यो भिडियो भन्दा नि तपाईँको कुरो आउनु पऱ्यो, त्यति मात्रै हो।
ठिक छ। यो हाम्रो आदरणीय यस भर्चुअल मिटिङको भर्चुअल ट्रेनिङको अध्यक्षता गर्नुभएका गढी शिक्षा परिषद राष्ट्रिय कार्य समितिका अध्यक्ष रमेश अवस्थीज्यू, महासचिव टिकाराम पोखरेल सर, कार्य समितिका सम्पूर्ण सर म्याडमहरू लगायत हाम्रो विभिन्न प्रदेश जिल्लाबाट जोडिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई सन्ध्याकालीन नमस्कार। अब खासै भन्नुपर्ने कुरा भन्दा पनि अब यो धेरै 10 दिनको बसाइमा यहाँहरूले धेरै कुराहरू सिक्नुभयो, सेयर गर्नुभयो। कम्तीमा यो प्लेटफर्म भनेको एउटा सेयरिङ गर्ने प्लेटफर्म हो, आफूले जानेको अर्कालाई सिकाउने र अर्कोबाट जहाँ भएको कुरा आफूले सिक्ने प्लेटफर्म रहेको छ। अब यस्तो यो प्लेटफर्म चाहिँ हाम्रो लगभग कन्टिन्यू यस्तै जियोजेब्रा मात्रै नभएर अन्य टेक्नोलोजीका टुल्सहरूसँग पनि यसमा कनेक्ट गर्दै जानेछौँ। हामीले त्यो तरिकाले अगाडि बढ्ने छौँ भन्ने यहाँहरूलाई जानकारी गराएँ। अब साथै अब अर्को हाम्रो ग्रुप पनि रहनुभएको छ, अर्को सर म्याडमहरू रहनुहुन्छ, उहाँहरूसँग पनि यहाँहरू जोडिन सक्नुहुन्छ। यहाँहरूले अहिले सिकेका कुराहरूलाई आगामी दिनहरूमा फेरि सेयर गर्दै अर्को ग्रुपलाई, पछाडि आउने ग्रुपहरूलाई पनि सेयर गर्ने अवसरहरू पाउनुहुन्छ। अब मैले धेरै टाइम नलिकन अब सरहरूको मैले एउटा नयाँ नयाँ त नभनौँ, अब यो केही सरहरूले धेरै सरहरूले जानिसक्नु भएको नि होला। अब यहाँहरू जुन पार्टिसिपेन्ट हुनुभएको सर म्याडमहरूलाई जुन सर्टिफिकेट प्रोभाइड गर्ने कुरामा यहाँहरूकै अगाडि सर्टिफिकेट बनाउन र त्यो सर्टिफिकेटलाई फाइनलाइज गर्ने प्रयास यहीँ गरौँला, त्यही थोरै सेयर गर्न खोज्दैछु। टिका सर। हेलो, हजुर।
त्यही सर हुन्छ, तपाईँले त्यो उसमा होइन सबै सर्टिफिकेटै उहाँलाई दिए पनि हुन्छ।
हुन्छ, म यहाँहरूलाई अब यो सर्टिफिकेट यहीँ कसरी बनाउने, यहाँहरूको सर्टिफिकेट यहीँ अहिले नै तयार गरेर हामी अब 5-7 मिनटमा कति पोसिबल हुन्छ, सिग्नेचर पोसिबल हुन्छ भने अन्य कुराहरू चाहिँ लगभग फाइनल गरेर यहाँहरूलाई रेडी बनाएर सो गरिन्छ। यहाँहरूले नै हेर्न सक्नुहुन्छ र सँगसँगै सिक्न पनि सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ। अब मैले थोरै सेयर गरेर मैले यो अगाडि बढाएँ। मैले क्यानभाबाट यो गराउन खोज्दैछु।
हस् हस्,
मैले सेयर गरेँ है त।
हुन्छ हुन्छ सर।
सेयर भएको छ होइन सर स्क्रिन?
छ सर छ।
म यहाँबाट सुरु गरेँ, सिकाउँदै तपाईँहरूलाई पनि सँगसँगै बनाउँदै पनि जानेछु।
अनि यो सर्टिफिकेट उहाँलाई जेनेरेट गर्ने उहाँहरू पनि चाहिन्छ, त्यो ठिक पनि हो।
अब मैले सुरुमा अब क्यानभाबाटै सुरु गरेँ। क्यानभा कसरी जाने भन्ने कुरामा अब पहिला हाम्रो इमेल अथवा हाम्रो यो ब्राउजिङबाट ओपन गरेँ, कुनै आफ्नै इमेल वा पर्सनलाइजबाट। ब्राउजमा हामीले canva.com हामीले धेरै चलाइरहेका पनि हुन सक्छौँ, त्यही पनि कसैले नचलाउनु भएको छ भने पनि यहाँहरूलाई मैले यो पनि जानकारी गराएँ, थोरै फेसिलिटेट गरेर। canva.com जानु होला सुरुमा, अनि त्यहाँ इन्टर गरिसकेपछि हाम्रो यहाँ ओपन भएको छ, यही ओपनिङ हुँदैछ। ओपनिङ इन the desktop, पहिला एकचोटि साइन इन गर्नुहोला हजुरहरूले, आफ्नोमा चाहिँ एकचोटि साइन इन गर्न पर्छ, अनि त्यसपछि चलाउन सजिलो हुन्छ। मैले मेरोमा पहिल्यै साइन इन भइरहेको भएर यहाँलाई मैले कन्टिन्यूबाट सुरु गरेँ। अब कन्टिन्यू भइसकेपछि यहाँ अब डिफ्रेन्ट टेम्प्लेट्सहरू देख्न सक्नुहुन्छ। यहाँले अब क्रिएट गर्ने, यहाँबाट क्रिएट पनि गर्न सक्नुहुन्छ, होममा नि जान सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यसमा हामीले कुनै प्रोग्रामको ब्यानरहरू बनाउनु पर्यो होइन, ब्याजहरू बनाउनु पर्यो पनि हामीले यो सेलेक्ट गर्छौँ र जे चाहिएको हामीले त्यही अनुसार अगाडि बढ्छौँ, जे चाहियो त्यही हामीले खोज्छौँ र यहाँ सेलेक्ट गर्छौँ। यसमा हामीले सर्च गर्छौँ। अब जस्तै ब्यानर चाहिएको भने हामीले यहाँ ब्यानर भनेर हामीले सर्च गर्छौँ सिम्पल यो उसमा। अब ब्यानर भएपछि ब्यानरको मात्रै टेम्प्लेट्सहरू यो आउँछ, हामीले यहाँ हेर्न सक्छौँ। कुन चाहिँ सुटेबल लाग्छ आफूलाई, कुन चाहिँ मनपर्छ, कुन आफ्नो विषयवस्तुसँग रिलेटेड हुन्छ, त्यो विषयवस्तुसँग मिल्ने गरेर हामीले ब्यानर सिलेक्सन गर्छौँ। जस्तै यो एउटा इक्जाम्पलमा यो ब्यानर हामीले मन परेर यो सेलेक्ट गर्नु पऱ्यो भने हामीले यसलाई क्लिक गर्छौँ र यसलाई अब यो ब्यानर सबै एडिटेबल हुन्छ हजुरहरूलाई यो जानकारीको लागि। अहिले यो जस्तो ब्यानर छ, अब हामीले यहाँ कस्टमाइज गर्छौँ, कस्टमाइज this template भन्छौँ। अहिले आउँछ यो, एकछिन खुल्दैछ। यहाँ यो कस्टमाइज अब यस्तो देख्नुहुन्छ यहाँहरूले। अब यो कस्टमाइजको फर्ममा आइसकेको छ। अब हजुरहरूले, म अलि त्यसलाई सानो गर्छु, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यो फर्ममा हामीले जुनसुकै पनि यसरी एडिट गर्न सक्छौँ। अब यहाँ इलेक्ट्रिकल ठाउँमा हामीले नाम चेन्ज गर्न सक्छौँ अनि यसलाई सबै यही फर्मेटमा हामीले नामहरू सबै चेन्ज गर्न सक्छौँ, फोटो चेन्ज गर्न सक्छौँ, यसको डिजाइनहरू सबै चेन्ज गर्न सक्छौँ, कन्ट्याक्ट नम्बर यसरी हामी चेन्ज गर्न सक्छौँ। यी प्रत्येक एडिटेबल हुन्छ। हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब हामीले अहिले चाहिँ अब यस्तै गरेर यहाँ कुनै अपलोड गर्नु पर्यो, हामीले जस्तै फाइलमा आफ्नो फाइलबाट स्ट्याम्पहरू ल्याउनु पर्यो, लोगोहरू ल्याउनु पर्यो भने हामीले यहाँ अपलोड गर्ने अप्सन पनि छ, अपलोड गर्छौँ। अर्को यहाँ ब्रान्डहरू यहाँ छ, टेक्स्टहरू ल्याउनु पर्यो, जस्तै यसमा कुनै टेक्स्ट थप्नु पर्यो, यहाँ भएको भन्दा फरक टेक्स्ट थप्नु पर्यो भने हामीले यहाँबाट यो टेक्स्टको साइज हेरेर यसलाई हामीले यसरी ड्र्याग गर्छौँ र यहाँ चाहिँ हामीले लेख्न सक्छौँ। एउटा कुरो जानकारी गराएँ। अनि अब हामीले यो टेक्स्टमा लेखेको फर्मेट जस्तै यहाँ लेखौँ, यहाँ केही लेखौँ, केही लेख्न सकिन्छ। जस्तै यसलाई सेलेक्ट गरौँ अनि त्यसपछि हामीले यहाँ केही ल एमइसी केही लेखौँ भने अनि यसको कलर चेन्ज गर्ने हामीले यहाँबाट चेन्ज गर्न पनि सक्छौँ। कलर यसरी त्यो लेखेकोलाई सेलेक्ट गर्ने, पहिला यसरी सेलेक्ट गर्ने अनि यसलाई कलर चेन्ज गर्न सक्छौँ। यसरी जुन कलर हामीलाई चाहिएको छ यसरी हामीले कलरहरू सेलेक्ट गर्न सक्छौँ, एउटा कुरा। अनि होइन यो पुरै ब्यानरकै मैले चेन्ज गर्छु भने नि हजुरले यो सेलेक्ट गर्ने र यसमा कलरमा जानुहोस्। अनि कलरमा गएपछि यहाँ उपयुक्त कलरहरू यसरी चेन्ज गर्न सकिन्छ, हजुरहरू देख्न सक्नुहुन्छ यो कलरहरू यसरी आउँछ। मैले यो हामी अर्को सेसनमा कुनै बेलामा यसलाई डिटेल हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु, टाइम मिल्यो भने। अब अहिले चाहिँ हामी सर्टिफिकेटमा जान्छौँ, त्यस कारण म सर्टिफिकेटमै फोकस रहेँ। यहाँहरूको सर्टिफिकेट पनि सँगसँगै बनोस् भन्ने हाम्रो उद्देश्य पनि हो। अब हामीले यसको लागि सुरुमै यस्तो थियो। अब मैले एकचोटि फेरि रिपिट गरेँ, सुरुबाटै रिपिट गरेँ मैले, जिरोबाटै। अब हामी यहाँ छौँ अहिले। अब मैले ब्राउजमा गएँ, आफ्नो इमेलबाट अथवा आफ्नो लगइन गरेकोबाट यहाँ के टाइप गरेँ भने मैले canva.com भन्ने टाइप गरेँ। अनि यसलाई इन्टर गरिसकेपछि यस्तो आउँछ। यदि हजुरहरूलाई मैले अघि भनिसकेँ, यो इन्टर गर्दाखेरि हजुरहरू एकचोटि लगइन गर्नुपर्छ आफ्नो इमेलबाट। अनि मैले यसलाई कन्टिन्यू गरेँ। अब यो हाम्रो होम मेन पेज आयो, होम पेज आयो। अब होम पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हामीले विभिन्न सर्च गर्न सक्छौँ। अहिले म धेरै कुराहरू यहाँ भिडियो चाहियो, हजुरहरूलाई भिडियो चाहियो, सोसल मिडिया हामीले यहाँ फेसबुकमा अपलोड गर्ने फ्लायरहरू बनाउनु पर्यो, डकुमेन्टै बनाउनु पर्यो, सिभी बनाउनु पर्यो, होइन? यी विभिन्न कुराहरू हामीले गर्न सक्छौँ। हजुरहरूले यसलाई चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले यहीँबाट प्रेजेन्टेसन पनि गर्न सक्छौँ। पुरै डाइनामिक बनाएर, प्रेजेन्टेसनै डाइनामिक बनाएर हामीले गर्न सक्छौँ। यो एउटा कुरा जानकारी गर्न। अब हामीलाई सर्टिफिकेट चाहिएको छ, त्यस कारण मैले यहाँ सर्टिफिकेट भनेर यसरी सर्च गरेँ, सर्टिफिकेट टेम्प्लेट्स भने है। सर्टिफिकेट टेम्प्लेट्स भनेपछि यहाँ हेर्न सक्नुहुन्छ यी सर्टिफिकेटहरू। अब हामीले विभिन्न डिजाइनको सर्टिफिकेटहरू हामीले यहाँ पाउँछौँ। अब हामीले कुनै एउटा सेलेक्ट गरेर यो प्रोग्रामको सर्टिफिकेट बनाउन सक्छौँ। जस्तै कुनै एउटा एकचोटि हेरौँ यहाँ कुन अलिकति राम्रो खालको छ।
त्यो सर्टिफिकेट पनि यहाँ सेलेक्ट गरेर म जस्तै यही सर्टिफिकेट एउटा बनाउनु पर्यो भने हजुरहरूलाई बनाउने तरिका पनि सँगै मैले अलिकति जानकारी गराएँ। र यो डिटेल चाहिँ हजुरहरूलाई फाइनल गर्न अहिले भ्याइएन भने पनि, कुनै टाइम पुगेन भने पनि यहाँहरूलाई बनाएर उपलब्ध गराइन्छ इमेलबाटै। अब यसमा कस्टमाइज गर्ने, जस्तै मैले यो एउटा सेलेक्ट गरेँ, अब सर्टिफिकेटको यसको कस्टमाइज गर्ने, कस्टमाइज गरिसकेपछि अब यो एकछिन खुल्छ, बिस्तारै खुल्छ यो। मेरो अलिकति नेट पनि ढिलो है क्या हो, खुलिसक्यो। अब हजुरहरूले यसलाई सेलेक्ट गरिसकेपछि अब यहाँ यसलाई कस्टमाइज गर्दा मैले यसलाई अलिकति डिस्टर्ब गरिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यी पर्सेन्टेज बढाएर। अब यसमा हामीले संस्थाको नाम लेख्छौँ, यसरी लेख्छौँ। अब यो हाम्रो इनिसियल स्टेजको कुरा भयो, यसलाई चाहिँ सानो बनाउँछौँ। अहिले यहाँ सर्टिफिकेटै हजुरहरूको सर्टिफिकेट यहीँबाट तयार गर्ने प्रयासमा नै छौँ। अब यसमा अर्को अब हाम्रो नेसनल एक्जिक्युटिभ कमिटी अनि यसरी ड्र्याग गर्छौँ र हामीले के गर्छौँ, नेसनल यो धेरै समय लाग्दैन, यसलाई धेरै डिजाइन गर्नु पर्दाखेरि अलिकति डिजाइन हेर्ने हो, न त खासै त्यति धेरै डिजाइन टाइम लाग्दैन यसलाई। यसरी हामीले डिजाइन गर्छौँ। यो चाहिँ अलिक सानो बनाउनु भयो भने हजुरले कन्ट्रोल यो सबै वर्डहरू कोडको टेक्स्ट जस्तै सेलेक्ट गर्ने, कन्ट्रोल सिफ्ट र लेस देन थिच्नुभयो भने त्यो सेलेक्ट हुन्छ र त्यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। यसलाई नेसनल एक्जिक्युटिभ कमिटी भनेर यसरी भन्छौँ। अब हामीले सर्टिफिकेट फर the participation भयो, सर्टिफिकेट फर the participant यो भयो, पार्टिसिपेसन। हामीले यो चाहिँ टाइटल हामीले यसरी लेख्छौँ। यसलाई कुन ठाउँमा राख्ने हामीले यसरी सेलेक्ट गर्छौँ। यो हजुरहरूको यो तयार भयो। अब हामीले this certificate is proudly presented to, यो भाषा त आफूले लेख्न सकिन्छ, प्रेजेन्टेड टु, अब यहाँ हजुरहरूको टु गरेर हामीले यहाँ हजुरहरूको नाम अहिले यसलाई रिफाइन गर्छौँ। जस्तै मैले यहाँ एउटा इक्जाम्पलमा मेरो आफ्नै नाम लेखेँ, यो भयो। यसरी नाम आफ्नै नाम लेख्ने र यसलाई साइजिङ गर्ने, रिसाइजिङ, अनि यो भयो। अब यसलाई कलर गर्ने भने यहाँबाट हजुरहरूले ठ्याक्कै वर्डमा जसरी गर्नुहुन्छ त्यसरी नै वर्डमा कलर गर्न सक्नुहुन्छ, वर्डको जस्तै गरेर यहाँ ए भयो। अब यसमा कलर कुनै अर्को दिनुहुन्छ भने यसरी कलर सेलेक्ट गर्न सक्नुहुन्छ। फन्ट अर्को दिनु मन लाग्यो भने यहाँबाट अर्को फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ यसरी, जस्तै यसरी फन्ट सेलेक्ट गर्न सकिन्छ यसरी, होइन। हजुरहरूले जुन फन्ट मनपर्छ त्यो फन्ट चाहिँ हामीले यसरी राख्न सक्छौँ। यो भयो। अब यति गरिसकेपछि तल हामीले लेख्छौँ, अब यसको डिटेल लेख्छौँ, for the successfully completion of 10 days GeoGebra training. यसलाई चाहिँ अलिकति डिजाइन गर्नको लागि पनि हामीले यसलाई फन्टहरू चेन्ज गर्न सक्छौँ, यसलाई ठुलो बनाउन सक्छौँ यसरी, अनि फन्टहरू यसरी चेन्ज गर्छौँ, यस्तो गरेर यसरी चेन्ज गर्न सक्छौँ। अनि त्यसपछि डेट लेख्नु पर्यो। डेट लेख्नु पर्यो भने हजुरहरूले यसरी ड्र्याग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डेट कहिलेदेखि, हाम्रो डेट कहिलेदेखि थियो, ठिक छ सर, एकचोटि डेट भनिदिनुहोस् त, यो स्टार्टिङ डेट 8, हजुर
हाम्रो स्टार्टिङ डेट कहिले हो? हाम्रो स्टार्टिङ डेट कहिले हो?
8मा ए 9बाट हो कि जस्तो लाग्यो होइन।
त्यहाँ स्याम्पल राख्नु न, केही फरक पर्दैन।
ल 9 मङ्सिर एकैछिन है त, मङ्सिर 2082 to 9 to अगाडि नै लेखौँ, 9 to 18 कति छ हाम्रो 18 आज 18 मङ्सिर 2082। यसलाई इङ्ग्लिस नेपाली जुनमा राख्न सक्नुहुन्छ, यसको सुटेबल ठाउँमा राख्न सक्नुहुन्छ यो कुराहरूलाई यसरी। अब यसमा चाहिँ हामीले जनरल सेक्रेटरी भयो, यसरी हामीले नामहरू लेख्छौँ। अनि यहाँ हाम्रो के छ, चेयरपर्सन भयो। अब यसमा चाहिँ सिग्नेचर गर्ने ठाउँ राखेर हामीले लगभग तयार गर्छौँ यसरी। हजुर सबै यो एडिट हुन्छ। अब यसमा एउटा हजुरहरूले एउटा यो यसरी एडिट गरेर यसरी बनाउन सक्नुहुन्छ। यसलाई तल राखेर हामीले यसलाई यहाँ सिग्नेचर गर्ने ठाउँ बनाउन सक्छौँ यसरी। यसको डिजाइनहरू अब यसमा यसरी डिजाइन गऱ्यौँ। अब यहाँ सिग्नेचरको ठाउँ रह्यो। अब हामीले नियरली तयार। अब एउटा मेन कुरा के चाहियो भने हामीलाई लोगो चाहियो। अब लोगो राख्न सक्छौँ। लोगो कसरी राख्ने भनेर अब जस्तै यसको फन्टहरूमा एकचोटि मैले यो गराएँ। अब लोगो ल्याउनको लागि पहिला हजुरहरूले लोगोलाई कतैबाट आफ्नो डेस्कटपमा अथवा कतै राख्न सक्नुहुन्छ पहिला। अनि राखिसकेपछि त्यसलाई चाहिँ हामीले यहाँबाट अपलोड गरिसकेको लोगोलाई यहाँ अपलोड गरिएको हुन्छ। सिम्पल हामीले अपलोड गर्छौँ यसरी लोगो, जस्तै मैले यसरी लोगो ल्याउन सक्छु। अब यो ल्याएको लोगो चाहिँ हाम्रो यो ड्र्याग गरेर आउँछ यसरी, जस्तै यहाँ आएर बस्छ यस्तो गरेर यो ड्र्याग गरेपछि। अब यसलाई साइजिङ रिसाइजिङ गर्ने सबै कामहरू गर्ने हामीले यहाँबाट गर्न सक्छौँ। जेको लोगो चाहिएको छ हामीले यसरी गुगलमै यहीँ सर्च गर्ने गर्न सक्छौँ। यसलाई रिसाइजिङ गर्नुहोस् यसरी सेम प्रोसेसबाट लोगो यसरी राख्नुहोस्, यसरी राख्न सकिन्छ। अब यसको कलरहरू अलिकति फन्टहरू चेन्ज गर्ने, फर्मेटिङ गर्ने थोरै बाँकी यस्तो काम रह्यो। ल मैले यति। अब यसमा चाहिँ फन्टहरू चेन्ज गर्नु पर्यो भने हामीले यसरी यहाँबाटै फन्ट चाहिँ चेन्ज गर्न सक्छौँ भन्ने यहाँहरूलाई जानकारी गराएँ। यसरी अघि नै आइसकेको छ। जुन फन्ट मनपर्छ, जुन कलर मनपर्छ हामीले यो कलर यसरी राख्न सक्छौँ। यसरी कलर राख्न सक्छौँ र त्यसको ठाउँ पनि हामीले फिक्स गर्न सक्छौँ यसरी। अब यस्तो खालको सर्टिफिकेट, अब यसलाई चाहिँ जस्तै इक्जाम्पल मात्रै मैले अलिकति देखाएँ हजुरहरूलाई। अब यसको सेयरिङ गरेर हेर्न सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने त सेयरिङ भन्ने कुरो होइन, मलाई यो कलर अलिकति चेन्ज गर्नु मन लाग्यो भने हजुरहरूलाई अहिले भनिसकेको छ, यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ है। अब यस्तो कलरहरू चेन्ज गर्न सकिन्छ, जुन कलर पनि राख्न सकिन्छ। हाम्रो यो जनरल जुन कलर छ त्यही कलर राख्न पनि सकिन्छ यसरी। अब फन्टको कलर चेन्ज गर्ने पनि गर्न सकिन्छ। फन्टलाई सेलेक्ट गर्ने, यहाँबाट फन्ट कलर चेन्ज गर्ने, अनि यहाँबाट फन्टको साइज चेन्ज गर्ने, यहाँबाट साइज चेन्ज गर्न सकिन्छ। अनि यहाँ कलर सबै कुरो गर्न सकिन्छ। यदि यस्तै सर्टिफिकेट अब धेरै चाहियो भने एउटा कुरा यसमै थपिहालेँ मैले। अब यहाँ त हजुरले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने सेम डुप्लिकेट भएर आउँछ है, तल अर्को आउँछ है, यो आउँछ अर्को आउँछ। यस्तै हामीलाई जतिजनालाई चाहिएको त्यतिवटा बनाएर हामीले सेयर गर्न सकिन्छ। यो एउटा कुरा भयो। अनि त्यसपछि यसलाई चाहिँ अर्को चाहिँ यसमा लक गर्नुभयो, नचलाउने बनाउनु भयो भने यसमा क्लिक गर्नुभयो भने लक हुन्छ। यसमा गयो भने हामीले हाइड गर्न सकिन्छ। अनि हामीलाई अर्को पेज, यो पेजले पुगेन भने हामीले एड पेज भनेर यसरी पेज एड गर्न सक्छौँ। अब यो पेज एड गरेको पेज बढी भयो भने हामीले यसरी फाल्न सक्छौँ। फेरि उही सेपमा आयो। अब कस्तो भयो भनेर हेर्नु पर्यो भने हामीले यसरी सेयर गर्छौँ, जस्तै सेयर गर्छौँ इक्जाम्पलमा। अब सेयर केबाट गर्ने भन्ने कुरा, डाउनलोड गरेर गर्ने कि सेन्ड टु टिचरलाई सेन्ड गर्ने कि पब्लिक भ्यू लिङ्क दिने कि गुगल क्लासरुममा जाने कि अब केमा जाने यो गर्छौँ। जस्तै इक्जाम्पलमा मैले डाउनलोड गरेँ। अब डाउनलोड गर्दाखेरि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै अप्सन, PNG, JPG, यहाँ विभिन्न किसिमका फाइलहरू रहेका छन्। हजुरहरूले जुन फाइलबाट डाउनलोड गर्नुहुन्छ त्यही किसिमको आउँछ। यो मैले जस्तै पिडिएफमा डाउनलोड गरेँ। अनि अब डाउनलोड गर्दाखेरि यो 1 र 2 पेज मात्रै हो कि अथवा अन्य पेजहरू पनि हो भन्ने कुरा हजुरहरूले यहाँ सेलेक्ट गर्नुपर्छ। डन भयो। अब मैले डाउनलोड गरेँ एउटा इक्जाम्पल है। अब हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो डाउनलोड भएर बस्यो है। अब कस्तोमा आयो यहाँ हेर्न सक्छौँ हामी। ल हजुरहरूले देख्न सक्नुहुन्छ है। अब यस्तो सर्टिफिकेट भएर आयो, हेर्नुहोस् त। अब केही नमिलेको छ, हाम्रो केही इररहरू भएछ भने फेरि हामी फाइलमा जान्छौँ र फेरि त्यसलाई सच्याउँछौँ। मैले यो अलिकति तरिका मात्रै हजुरहरूलाई सेयर गरेको र हामीले सर्टिफिकेट चाहिँ यसरी बनाएर हामीले सेयर गर्न सक्छौँ भन्ने मैले हजुरहरूलाई यति जानकारी गरेँ। हस्, अहिलेलाई मैले यति भने। टिका sir.
Thank you Shri sir, एकदम राम्रो कुरा गर्नुभयो। अब हामीले यही डिजाइनमा हाम्रो पार्टिसिपेसनको अहिलेको जुन पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँलाई यही डिजाइनमा सर्टिफिकेट बनाएर उहाँहरूलाई सेन्ड गर्छौँ। त्यो यसको लागि तपाईँको धेरै कन्ट्रिब्युसन हुन्छ। यति भने यहाँभन्दा बढी मैले भनेन अहिले। जतिजना छन् हाम्रो यहाँ फर्म आएको छ, नाम आएको छ, एड्रेस आएको छ होइन, हामीले उहाँहरूलाई उहाँहरूको इमेलमा पठाउँछौँ। अनि हार्ड कपी पनि पछि प्रोग्राममा उहाँहरू आएको बेलामा मिल्ने गरेर हामी पठाउँछौँ। Thank you Shri sir. अब फाइनल्ली यो प्रोग्रामको लागि कन्क्लुड गर्नुको लागि हाम्रो राष्ट्रिय अध्यक्ष रमेश प्रसाद अवस्थीज्यूलाई म अनुरोध गर्दछु। रमेश सर, रमेश सर कहाँ जानुभयो?
छु है सर, यतै छु। ल म आएँ।
ल तपाईँ रमेश सर, तपाईँले यसलाई कन्क्लुड गरिदिनुहोस्।
ल सर, अब सबै साथीहरूलाई
हाम्रो 10 दिनको प्रोग्रामलाई कन्क्लुड गरिदिनुहोस्, त्यसपछि हामी अर्को एक हप्तापछि फेरि सुरु गर्छौँ।
हस्, धन्यवाद सर।
हस्।
अब सबै साथीहरूलाई नमस्कार। अनि श्री सरले एकछिन अगाडि कुरा गर्नुभयो, मैले सुनिरहेको थिएँ। उहाँले राम्रोसँग सर्टिफिकेट बनाउने कुराहरूको प्र्याक्टिस गराउनु भएको थियो र जति हामी 10 दिन बस्यौँ, 10 दिनमा एकदमै सक्रिय रूपमा हामीले भाग लियौँ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। दोस्रो कुरा, जति पनि प्रशिक्षकज्यूहरू, हामीले विशेष गरी 3जना प्रशिक्षकज्यूहरू, टिका सर अनि श्री सर र अम्बिक सर, 3जना सरहरूले हामीलाई धेरै कुरा सिकाउनु भयो। मैले पनि अब बिचबिचमा पस्दै बिच बिचमा पसेर अलिअलि सिकेँ, तर म कन्टिन्यू बस्न चाहिँ सकिनँ। धेरै कुरा थाहा पाएँ। पक्कै पनि साथीहरूले थाहा पाएको र सिकेको कुराहरू अगाडि आइसकेको छ। मलाई लाग्छ भिरकुटी म्यामले कति सुरुको दिनदेखि लास्ट दिनसम्मको रिपोर्ट बनाउनु भएको रहेछ। त्यस्तै गरी हाम्रो नाथ सरसँग धेरै डकुमेन्ट रहेछ, अनि घिमिरे सरसँग, विनोद सरसँग त क्विजै रहेछ। धेरै साथीहरूले जस्तै बसन्त सरले देखाउनु भयो, मलाई त्यति कुराहरू लाग्यो। र अब यो के छ भने मैले हिजो पनि एउटा कुरा के बोलेको थिएँ भने अब यो प्रोग्रामलाई हामी कन्टिन्यू लामो समयसम्म लाग्नको लागि जो ट्रेनर साथीहरू हुनुहुन्छ, जो चाहिँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बसालेर भनौँ न उहाँलाई कन्टिन्युटी गराउन सक्नु भनेको हाम्रो लागि ठुलो एउटा चुनौती पनि हो। र किनभने त्यस्तो हाई प्रोफाइलको व्यक्तिहरू जोसँग फुर्सद छैन, ती फुर्सद नभएका व्यक्तिहरूलाई अनि यसरी दिनका दिन हामीले एकदमै ट्रेनिङमा चाहिँ इन्भल्भ गराउन सक्नु र प्रशिक्षकको रूपमा ल्याउनु भनेको एउटा गणित शिक्षा परिषदको लागि पनि राम्रो हो। टिका सर आफै महासचिव हुनुहुन्छ र टाइम दिनुहुन्छ, शिरीष सर उपाध्यक्ष हुनुहुन्छ र टाइम दिनुहुन्छ, अम्बिक सर काउन्सिलको कास्कीको साथी हुनुहुन्छ र उहाँले टाइम दिनुहुन्छ। तर हामीले बाहिरको साथीहरूलाई यसरी ल्याएर गराउनु परेको भए हामीले धेरै कसरत गर्नु पर्थ्यो। उहाँहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। र अब यहाँ जति पनि साथीहरू अहिले हामीले जोइन भयौँ, लाइफ मेम्बरको रूपमा हामी जोइन भयौँ र लाइफ मेम्बरको रूपमा हामीले जे सिक्यौँ त्यो धन्यवाद। र मैले एउटा कुरा हिजो बोल्छु भनेको थिएँ, त्यो बोल्ने कुरा के हो भने अब यो कार्यक्रममा हामीले प्रशिक्षकज्यूहरूलाई केही न केही काउन्सिलको तर्फबाट यो केही न केही व्यवस्थापन हामी गर्छौँ, मैले त्यो बोलिसकेको छु। र जस हामी मिटिङबाट बसेर के कसरी हुन्छ बाहिर भित्र सोर्स खोजेर भए पनि तालिमहरू हाम्रो कन्टिन्यू चल्दै गर्छ, भोलिका दिनमा नै आउँछ। र हामीले के सक्छौँ त्यो प्रशिक्षकज्यूहरूलाई बिना अब हामी डे काउन्ट गरिरहेका छौँ, टिका सरले भन्न मिलेन आफै प्रशिक्षकज्यू भएर मैले चाहिँ त्यो कुरालाई समितिमा राखेर हामीले प्रशिक्षकज्यूहरूलाई केही न केही मायाको चिन्ह, सानो मायाको चिन्ह भए पनि हामीले एउटा कदर गर्छौँ हामी। त्यो कुरालाई मैले प्रतिबद्धता जनाउँछु। मैले हिजो त्यही बोल्छु भनेको थिएँ। अब मैले यति गर्छु उति गर्छु भन्नुभन्दा पनि हामी मिटिङबाट पास गराएर यसलाई चाहिँ कसरी हुन्छ, प्रशिक्षक भनेको एकदम अमूल्य कुरा हो। त्यो प्रशिक्षक, राम्रो प्रशिक्षक पाउन देशलाई धेरै कठिन भइरहेको अवस्थामा हामीले काउन्सिल फर म्याथमेटिक्स एजुकेसनले प्रशिक्षकज्यूहरूलाई निरन्तर काममा एउटा मोटिभेसनको लागि केही न केही हामी व्यवस्थापन गर्छौँ। र त्यसको लागि चाहिँ जति पनि साथीहरूले हिजो जस्तै राकेश सरले के सहयोगको अपेक्षा बोक्नुभयो र सहयोग पनि गर्नुभयो, मैले पनि राकेश सर जस्तै सहयोग जति गर्नुभयो त्यो सहयोग मेरो तर्फबाट पनि भयो। किनभने त्यस्तै एक एक गर्दा गर्दै सबै साथीहरूले तयार गर्दाखेरि एउटा हाम्रो सानो मिनी कोर्स बन्छ र त्यो मिनी कोर्सले गर्दा एटलिस्ट प्रशिक्षकज्यूहरू र सर्टिफिकेट बनाउने मान्छेलाई चाहिँ हामी दियो भने अरू हामीलाई केही पनि चाहिँदैन भन्ने कुरा हो। यसको लागि हामी कुनै न कुनै सोर्स खोज्छौँ र भोलिका दिनमा पनि गणित शिक्षा परिषदले यो मात्र होइन यस्ता धेरै कार्यक्रमहरू गर्छ। तपाईँहरू रिसोर्स पर्सनको रूपमा नि काम गर्न सक्नुहुन्छ, निरन्तर जोडिनु होला। र मलाई लाग्छ लगत्तै अब टिका सरले एक हप्ताको ग्यापिङ राख्नु भएको छ, त्यो एक हप्ताको ग्यापिङमा हामी केही न केही धेरै साथीहरूलाई जोड्ने गरिकन यो जियोजेब्रा बाहेक अरू काम पनि हामीले राख्न सक्छौँ। त्यसमा पनि तपाईँहरूले जोडिनु होला। एक हप्ता भनेको हामीलाई एकदम महत्त्वपूर्ण समय हो। एक हप्ता भनेको शनिबार पनि पर्छ, त्यो समयमा शुक्रबार शनिबारतिर हामी केही न केही कार्यक्रमहरू यहाँ राख्नेछौँ भन्दै मैले यसरी 10 दिनसम्म एकदम धैर्यता साथ यहाँ साथीहरू जोडिनु भयो। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण गणित शिक्षा परिषद परिवार, मैले किन परिवार भन्दैछु भने अहिले टिका सरले फर्स्ट फेजमा धेरै साथीहरूको एप्लिकेसन हुँदाहुँदै पनि सीमित व्यक्तिहरूलाई राखौँ र फर्स्ट प्रोग्राम भएको हुनाले हामीले यो प्रोग्राममा हामीले राख्नुपर्ने के छ भने काउन्सिलमा लाइफ मेम्बरहरू र काउन्सिलका पदाधिकारीज्यूहरू जो हुनुहुन्छ सदस्यदेखि लिएर सबै उहाँलाई हामीले केही न केही रूपमा भोलिको रोस्टरको रूपमा तयार गर्नलाई हामी दिन्छौँ भनेर हामीले सीमित सङ्ख्यामा यहाँ राखेका थियौँ र भोलिका दिनमा यो सङ्ख्यालाई हामी बढाउँदै जानेछौँ भन्दै सबैको भविष्यको यात्रा यो जियोजेब्रामा सफल रहोस् र सबै साथीहरूले गणित शिक्षा परिषदलाई माया गर्नुहोला र अहिलेको जस्तै सक्रियता देखाउनुहोला। किनभने हामी गणित शिक्षा परिषद भनेको एउटा सक्रियता साथ अगाडि बढाउने एउटा संस्था हो र यो संस्थालाई तपाईँ हामी जस्तै मान्छेले चाहिँ दगुराउन सक्यो भने, सिस्टममा ल्याउन सक्यो भने भोलि जोसुकै व्यक्ति त्यो ठाउँमा भए पनि त्यसले राम्रो गर्न सक्छ भन्दै मैले त्यति कुराहरू तपाईँलाई एउटा अपेक्षा पनि राखेँ र मेरो शुभकामना पनि यहाँहरू र मलाई पनि भन्दै अरू कसै साथीका केही प्रश्न छन् भने मैले त्यो कुरा लिएँ। मैले एकनाथ गौतम सर एउटा एक्टिभ मान्छे हुनुहुन्थ्यो, आजको यो एकनाथ गौतम सरले के बोल्नु भएन, एकनाथ सर यहाँ हुनुहुन्छ भने मलाई लाग्छ उहाँ काउन्सिलको लागि एकदमै के काम गरौँ भनेर उहाँ दगुर्ने एकदमै डाइनामिक व्यक्ति हो। एकनाथ सर, हजुरले के छ तपाईँ बोल्नु भएन नि?
अनि एकनाथ सर यहीँ हुनुहुन्छ, बोल्दै हुन्छ।
हजुर सर।
ल हुन्छ सर, ल ल एकनाथ सर, किनभने उहाँले पनि काउन्सिललाई केही न केही रूपमा अगाडि बढाउँ भनेर विभिन्न कार्यक्रम ल्याउनु भएको थियो।
ल ल।
उहाँ एकदम ट्रेनिङमा एकदम लगानीकर्ता भएर पनि आफ्नो केही न केही योगदान दिइराख्ने भएको मान्छे हो। मैले उहाँलाई यसरी चिनेको छु, उहाँ नै एकनाथ गौतम हो भने अरू सरहरूले त बोलिसक्नु भएको स्थिति छ प्रायः जसो। त्यसैले गर्दा सबै साथीहरूलाई जय होस् र टिका सरले भने जस्तै यदि कसै साथीका एक दुईटा कुराहरू छन् भने हजुरले इन्फर्मली यहाँ राख्न सक्नुहुन्छ। र अब हाम्रो 10 दिनको यात्रा आज हामी गणित शिक्षा परिषदको केन्द्रीय परिवारले, राष्ट्रिय परिवारले यो कुरालाई आज टुङ्ग्याउँछौँ र हामी अर्को कार्यक्रममा छिट्टै जोडिन्छौँ भन्दै जय गणित, सबैलाई नमस्कार।
ए हस् सर, मैले अब सबै साथीहरू बोलेको कुरा बढी सुन्ने सुन्ने धैर्यता बढी भएको हुनाले होइन, त्यति खासै मैले अब एकपट्टि यो राखेर सुन्दैछु, यसको रिपोर्ट नै गर्दैछु, अनि अर्को आफ्नो काम पनि गर्दै गरे हुनाले त्यति तयारी चाहिँ गर्न सकेको थिएन होइन।
अब यो चाहिँ मैले यो जियोजेब्राको चाहिँ पहिला पनि हाम्रो त्यो स्टेम के त्यस्तै केबाट हाम्रो अम्बिक सरहरूबाट चाहिँ जस्तै एक महिनाको तालिम लिएको पनि थिएँ, अहिले सिकिराखेको छु। मैले चाहिँ एक स्कुल एक म्याथ ल्याब, एक स्कुल एक म्याथ ल्याब भनेर एउटा अभियानमा चाहिँ पूर्वदेखि सबै नेपालमा चाहिँ जति सक्छु आफूले सकेको दौडिराखेको छु होइन।
एसपिएफपी हो।
अनि म्याथ ल्याब र प्र्याक्टिकल बुक पनि अब हुनुपर्छ सँगसँगै भनेर म्याथमै भिजिराखेको छु। अब हाम्रो टिका सरसँग त खासै त्यति भेटघाट भइराखेको छैन, श्री सर र रमेश सरसँग चाहिँ पहिलेदेखिबाटै भेटघाट भइरहेछ। अब यो यसलाई यो म्याथमेटिक्स काउन्सिललाई चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा यदि भयो भने म आफूलाई यसलाई चाहिँ अलि माथि नै लानुपर्छ भन्ने कुरामा छु। म आफ्नो तर्फबाट जति सहयोग गर्ने जे जे गर्नुपर्छ यदि सम्झिनु भयो भने म 24 घन्टामा नै रेडी छु भन्ने कुरा आबद्ध गर्छु सर है। त्यही भएर मेरो आफूले आफ्नै कामको व्यस्तता अथवा पढाइको व्यस्तताले गर्दाखेरि अलिक त्यति मैले प्रत्येक दिन त बसेँ, पहिलो दिनदेखि सेकेन्डदेखि बसेको म फर्स्ट दिन त थाहा भएन, सेकेन्ड दिनदेखि मैले केही सिकेको छु। सबै सरहरूले गरेको कुरा चाहिँ रिपोर्ट गर्दै आफूले ट्राई गर्दै कोसिस चाहिँ गरिरहेको छु। तर सरहरूले जस्तै मैले आफ्नो यो एउटा फाइलै चाहिँ बनाउन सकेको छैन। तर मलाई चाहिँ खुसी लाग्छ कि सरहरूसँग भेटेर कुरा गर्दाखेरि एउटा मात्रै दिनमा एउटा मात्रै कुरा सिक्न सक्यो भने पनि भोलि भविष्यमा केही गर्न सकिन्छ कि, बच्चालाई सिकाउन सकिन्छ कि भन्ने कुरामा चाहिँ लागिरहेको छ सर। ठिकै छ सर, अब यसलाई कसरी लान सकिन्छ, के गर्न सकिन्छ, अब म आफू रेडी छु, त्यही हो नि सर। सर
धन्यवाद एकनाथ सर। अब सायद अब यो म्याथ पढ्ने मान्छेको सबैको नेचर त्यही नै हो। तपाईँ जे भन्नुभयो भने पनि नभने पनि होइन, हामी सबै त्यही नेचरको मान्छे हौँ। र तपाईँले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिन्दैन, चिन्छु, त्योसँग सरकारको कुरो भएन, हुँदैन। तपाईँ हामी सबैको नेचर त्यही हो। यो के हो भने तपाईँलाई र मलाई इक्जाम्पल बनाएर सबै साथीहरूलाई भन्न खोजेको, हाम्रो कामको लागि हामीले के गर्दैछौँ, कसरी अगाडि बढ्दैछौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। आज यो 10औँ दिन हो र अर्को आउने अब बेसिक लेभलको जियोजेब्रा ट्रेनिङ 11औँ दिनको हुन्छ। त्यो 11औँ दिन पनि के हो भने 1 + 1 11 भन्ने हो।
हजुर।
त्यो पहिला हामीले 1 + 1 11 हुँदैन, 1 10 1 11 भन्ने भन्थ्यो। तर अहिले जियोजेब्रा केसमा त्यो 1 + 1 नै हो, पहिलाको एक अहिलेको एक होइन, 11 हुन्छ भनेर। अनि अहिले मैले अम्बिक सरसँग यसरी जानुपर्छ है, बिचसँग हामी जाँदाखेरि भनेर सल्लाह गरिसकेका। अनि राकेशजी होइन, हामी जो यहाँ भयो हामीले यसलाई यसरी नै अगाडि बढाउँ, त्यही होस् होइन, तर एक दिन र 11औँ दिनको कुराहरू फरक तरिकाले आओस्, हामीले त्यति त डाइभर्सिफाइड गर्न सक्छौँ जस्तो लाग्यो। अनि यो पछि गर्न सक्छौँ सक्दैनौँ अब पछिको कुरा हो, योसम्म गर्न सक्छौँ जस्तो लाग्यो मैले, त्यही भएर त्यसरी भने। हामी सबै काउन्सिलको मेम्बर हो, अनि त्यो भइसकेपछि हामीलाई त्यस्तो धेरै प्रब्लम छैन। Let's hope to move forward होइन। अब एक र फेरि एक जोडेर होइन, एकै हुनुभन्दा 11 हुनु हाम्रो लागि ठिक छ जस्तो लाग्यो। त्यो भएर 11औँ बनाऊ भनेर मैले भने, 12औँ 13औँ होइन, अब हुँदा हुँदै 20औँ दिनको जस्तो लाग्छ। मैले अब त्यो फेसबुकमा अथवा युट्युबमा पोस्ट गर्दाखेरि 11औँ 12औँदेखि 20औँ दिनसम्म पोस्ट गर्छु। र त्यसमा हाम्रो अहिले जति साथीहरू हुनुहुन्छ अहिले, जस्तै हाम्रो बसन्तजी अथवा एकनाथजी, विनोदजी होइन, दिलीपजी होइन, अब रामजी होइन, मदनजीको एक सेसनहरू आएर 15-16 दिन होला, अम्बिकजीको आउला, मेरो आउला, श्रीजीको आउला होइन, त्यो अब रमेशजीको आउला आएर 17 18 दिन 19 दिन 20औँ दिन होला। त्यसैले हामीले त्यसलाई कभर गरेर यो अलिक फरक तरिकाले लगाउँ। त्यही रिपिटेसन पनि सेम रिपिटेसन किन गर्नु, फरक तरिकाले रिपिट गरौँ भन्ने होइन तरिकाले हामी जान्छौँ। तर त्यसको लागि नै हामीले एक हप्ता टाइम राखेका छौँ। हामी बिचमा छलफल गरौँ, सरसल्लाह गरौँ, अनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू गरौँ भनेर। र यसमा अब अलिकति मैले अघि नैदेखि भनिराखेको, साथीहरूले यो कस्तो हुँदो रहेछ भने अब फेयरली होइन, यो रेकर्डेड पनि छ होइन, रेकर्डमा पनि आउँछ। यसमा हामीले सबैले के भन्दा सम्झाउनु पर्ने बाध्यता हुँदो रहेछ। र तपाईँहरूले केही गर्नु चाहनुहुन्छ भने प्लिज फिल फ्री होइन, म तपाईँको लागि इन्टरटेन गर्न तयार छु। र तपाईँहरूले केही म यस्तो यही जियोजेब्रै हुनुपर्छ भन्ने छैन, म पहिलादेखि नै भने अहिले जियोजेब्रा भन्न सुरु गरेर जियोजेब्राकै आउनुपर्छ त भनेर हिजो पनि राकेशजीको कुरा आउँदाखेरि म एग्री थिएँ। त्यसमा मैले अरू कसैले साथीहरूलाई सोधायो पनि होइन, सोध्यो भने के जियोजेब्रा अरू भन्दा आउनु हुँदैन भन्छ भनेर म उहाँलाई इन्टरटेन गराएँ। भनेपछि हाम्रो आइसिटी होस् अथवा नयाँ आइडिया कुनै पनि होस्, आज विनोदजीले जे प्रस्तुति गर्नुभयो त्यो पनि मेरो लागि एकदम एग्रिएबल हो। फरक तरिकाको कुराहरू आए पनि ठिक छ, कुरा आउनु पर्यो। त्यति कुरालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू आयो भने म यसलाई अगाडि बढाउँछु। हाम्रो साथीहरूलाई पनि म कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ। अहिले हामी केन्द्रीय कमिटीमा भन्ने हो भने एक किसिमले होइन, हामी यस्तो गरौँ भनेपछि नो भन्ने कोही पनि हुँदैन, तर एग्री गर्न सघाउनु पऱ्यो, एग्रिएबल हुनु पऱ्यो। म नै एग्री भएन भने, मैले नै कन्भिन्स गर्न सकेन भने त अरूलाई भन्नु सक्दैन। सो that हामीले यसको लागि अगाडि बढाउँ र सबै साथीहरूले यसको लागि काम गरौँ। ल, अब यति भनेर आजको मिटिङ एन्ड गर्नुपर्छ जस्तो लाग्यो। कसैको केही छ भने सुनौँ, नत्र let's end our meeting.
हस् सर।